घटना हुनु अघि सोमबार बिहान 9 बजेतिर आएको त्यो फोन के छिमेकी व्यक्तिले नै पहिले तेजबहादुरलाई मारे अनि तेजबहादुर चिच्याएको सुनेपछि उनका सासू बुहारी घटनास्थलमा पुगे, त्यसपछि उनीहरूलाई पनि मारिदिए। यसै गरी नै एकपछि अर्को व्यक्ति घटनास्थलमा पुगेपछि आफ्नो पहिचान खुल्ने डरले नै छिमेकीको व्यक्तिले कसैले हत्या गरिएको थियो त? घटना हुनु अघि तेजबहादुरको मोबाइलमा फोन कसको आएको थियो त? बल्ल खुल्यो अहिलेसम्मकै डरलाग्दो रहस्य। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। सङ्खुवासभा घटना प्रकरणमा यति बेला नयाँ तथ्यहरू फेला परेका छन्। के एकै परिवारका छ छ जना व्यक्तिहरूलाई छिमेक अर्थात् गाउँले नै मारेका थिए त भन्ने विषयमा यति बेला चर्काचर्की भएको छ। प्रहरीले पनि चिनेकै व्यक्तिले नै हत्या गरिएको हुन सक्ने यति बेला आशंका पैदा गरेको छ। दर्शकवृन्द, आखिर वास्तविक र सत्यता के हो त? यसै विषयमा तपाईँहरूमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली माझ पुग्नेछ। दर्शकवृन्द, एकै परिवारका छजनाको दर्दनाक हत्या गर्ने नजिकै अर्थात् छिमेकी व्यक्तिले नै गरेको हुन सक्ने यति बेला प्रहरीको बलियो प्रमाणको आधारमा आशंका पैदा भएको छ। सोमबार बिहान 9 बजेतिर छिमेकी रामबहादुर खतिवडालाई फोन आयो। कार्की आमै फेरि बिरामी भइन्, झारफुक गर्न तुरन्त जानु पर्यो। उनका अनुसार बुद्धमानकी 84 वर्षीय पत्नी पार्वती कार्की बेला बेलामा मूर्छित भइरहन्थिन्। केही वर्ष अघि मानिसहरूले मृत्यु भइसकेको भनेर घाट लैजाने पनि तयारी गरेका थिए, तर एकाएक होस आयो। सोमबार पनि बौद्धमान पार्वती फेरि बेहोस भएको भन्ने बुझेर झारफुक गर्ने रामबहादुरलाई खबर गर्न लगाए, तर उनी नपुग्दै खबर आयो, कार्की परिवार त सखा भइसक्यो। उनले झारफुक गर्ने भनिएकी पार्वतीको सुतेकै ठाउँमा हत्या भएको थियो भने अरूका शव अन्यन्त्र भेटिएको थियो। गाउँमा कोहीसँग कार्की परिवारको दुश्मनी पनि थिएन, साह्रै मिलनसार थिए। रामबहादुर भन्छन्, सबैले मारेको भनेर लास देख्दा पनि पत्याउन गाह्रो परिरहेको थियो। अझै हत्या कसले गर्यो, किन गर्यो भन्ने निचोडमा पुगिन सकेको प्रहरी अधिकारीहरू बताउँछन्। दर्शकवृन्द, यो घटना यसरी भएको हुन सक्ने भनेर प्रहरीले आशंका गरेको यस्तो तयारी छ। तेजबहादुर कार्की खेतमा जानको लागि खेताला खोज्नको लागि त्यो दिन गाउँमा हिँडेका थिए र बिहान पख उनी 5 बजेको समयको आसपासमा खेतमा जानको लागि बुट लगाएर बाहिर निस्किए। घरबाट बाहिर निस्किएको केही अलि पर एउटा खोल्सा जस्तो बाटो गरेको ठाउँ छ। त्यहाँ पुगिसकेपछि हत्या गर्ने हत्यारा त्यही नै लुकेको हुनुपर्छ र पछाडिबाट उनलाई बलियो हतियार अर्थात् केही चिरपटले हिर्काएर मारे। त्यति बेलै तेजबहादुर जोडले चिच्याए। उनले चिच्याएको सुनेपछि तेजबहादुरमाथि आक्रमण गरिएको अवस्थामा हत्याराले तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरिएको र उनीहरूको पनि हत्या गरेको बेलामा चिच्याएपछि कमला र रञ्जनालाई पनि हत्या गरिसकेपछि हत्यारालाई विपिन र गोमाले पनि चिनेकै कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरिएको यति बेला प्रहरीको आशंका बलियो बनेको छ। तेजबहादुरकी 84 वर्षीय आमा पार्वती कार्की भने घरमै कुडो पकाइरहेकी थिइन्, तर घटनाबारे पार्वतीले पनि थाहा पाएको हुन सक्ने भन्दै उनको पनि घरमै गएर हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। तर तेजबहादुरका बुवा बौद्धमान कार्की भने कान नसुन्ने र सुतिरहेकै कारण घटनाबारे थाहा नपाएको भन्दै हत्याराले उनीहरूलाई भने केही नगरेको हुन सक्ने प्रहरीले बताएको छ। वृद्ध बौद्धमान कार्कीले कान नसुन्ने भन्ने त गाउँकै व्यक्तिले नै थाहा पाएको हुन सक्छ। छिमेकमा कसले के गर्छ, को कस्तो छ भन्ने त नजिकै अर्थात् चिनेकै व्यक्तिले नै थाहा पाउँछ। यो घटना पहिलेदेखि नै योजना बनाएर घटाएको जस्तो देखिन्छ। जीवित रहेका बौद्धमानका अनुसार उनी घटनाको विषयमा आफूलाई कुनै पनि जानकारी नभएको बताउँछन्। बिहान उठ्दा घरमा कोही नदेखेपछि खोजी गरेको, तर कोही नदेखेपछि सुतेकै ओछ्यानमा फर्किएको उनको भनाइ छ। पछि श्रीमतीले ओछ्यानमा गएर उठाउन खोज्दा नउठेको र यो बिहान करिब 8 बजेको समयमा हाराहारीको भएको उनको भनाइ छ। बौद्धमानका अनुसार पार्वतीलाई मूर्छा पार्ने पुरानी रोग थियो। निकै बेरपछि पनि पार्वती नउठेपछि बौद्धमानले श्रीमतीको मृत्यु भइसकेको जानकारी पाए। मृतक सबैको खुट्टामा जुत्ता चप्पल अर्थात् बुट भएकै कारण नै कसैले योजनाबद्ध नै हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। किनभने मृतक तेजबहादुर भोलि खेतमा जाने भनेर आज जसो नै उनले गाउँमा खेताला समेत भनेका थिए र उनी बिहान पख नै खेतमा जाने निर्णय गरेका थिए। यो सबै जानकारी त नजिकै अर्थात् चिने जानेकै छिमेकीले नै थाहा पाएको हुन्छ। मानव तेजबहादुर माथि नै कसैसँग दुश्मनी थियो, उनलाई साइड लगाएर अरूलाई केही पनि नगर्ने उनीहरूको प्लान थियो होला। जब तेजबहादुरको हत्या गरिसकेपछि उनीहरूका बुहारी र श्रीमतीले थाहा पाएपछि अब आफ्नो करतुत बाहिर निस्कने डरले नै उनीहरूको पनि हत्या गरिएको प्रहरीको अनुमान छ। किनभने यो घटना घरबाट निकालेर जबरजस्ती हत्या गरिएको जस्तो देखिन्न, बाहिरी आएकै बेलामा नै उनीहरूको हत्या गरिएको जस्तो देखिन्छ। दर्शकवृन्द, तपाईँहरू यो घटनाको विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने।